देश बनाउन हामी लाग्यो भने आफै पार्टी बन्छ, जनताको स्तर माथि उठ्यो भने हामी आफै सबैको स्तर माथि उठ्छ। त्यो दृष्टिकोण राखेर हामीले काम अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा अब यहाँहरू त्यो सबै समझदारी राखिदिनु भएको छ, केही भन्नु भएको छैन। हामीले गरेका कामहरू तपाईँहरूले धन्यवादै दिइरहनु भएको छ, मैले त्यो ठानिरहेको छु, पुरा सहयोग गरिरहनु भएको छ। तर कतिपय साथीभाइहरू ए कार्यकर्ता भर्ती गर्न लाग्यो, सरकारले आफ्नो आयु लम्ब्या, यो सरकारले आयु लम्ब्या त जनताको धन्य हुन्थ्यो, यो त हाम्रो लागि होइन नि, देशको लागि हो, जनताको लागि हो। त्यसले हामीले त्यस्तो छोटो सोचाइ यहाँहरूले गर्नुभएको छ नि, तर बाहिरबाट म कति सुन्छु आयु लम्ब्यायो अनि भर्ती केन्द्र बनायो अनि ती ठाउँ छन् त्यहाँ राखेर काम गराउन सक्छ, ती खाली राखिरहनु, अनि खाली राखेर चाहिँ काम हुन्छ? त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि हामीले सकेसम्म कोसिस गरेका छौँ, प्रयत्नहरू गरेका छौँ। अब यो बिचमा लामो फेरि चाडबाड पर्यो, यहाँ हाम्रो संरचनाका कतिपय समस्याहरू थिए, त्यस पछाडि पार्टीका गतिविधिहरू पनि स्वाभाविकले जोडिन्छ। अब नेपाली कङ्ग्रेस महाधिवेशनको तयारीमा, नेकपा एमाले महाधिवेशनको तयारीमा, राप्रपा महाधिवेशन, अरू अरू पनि साथीभाइहरू होलान् होइन। अनि यसले पनि स्वाभाविक रूपले केही न केही अब हामी त्यही नै जोडिन्छौँ, प्रभाव पर्छ नै। यो सबै चिज जोडेर कुल यी सबै बाँकी बचेका समयहरूलाई हामीले सदुपयोग गर्ने कोसिस गरेका छौँ। र मलाई लाग्छ कि मैले अघि भने कि यो सरकारको निरन्तर जनताको अपेक्षा हो। जनताले जे चाहना गरेर हामी सबैलाई चुनेर पठाए त्यो पूर्ति गर्नको लागि यो जरुरी थियो, जनताले चाहिरहेको छ। तर कहिलेकाहीँ के हुन्छ भने जनताको अपेक्षा र यो संसदको अङ्कगणित फरक पर्छ। अब संसदको अङ्कगणितले अब मिलेर सरकार बनाऊ भनिरहेछ हामीलाई, जनताको अपेक्षा सरकार अगाडि बढ भनिरहेछ, यहाँनिर कन्ट्राडिक्सन छ। अब हाम्रो अहिले बहुदलीय व्यवस्थामा जनताको अपेक्षा मापन हुनु त चुनाव हो, अहिले त हुँदैन। अब निर्वाचनमा हामी अहिले छैनौँ। अहिले त के छ भने सरकार गठन आदि इत्यादि कुरा त संसदको अङ्कगणितले गर्छ। जतिसुकै जनभावना विपरीत भयो भने, अङ्कगणित विपरीत भयो भने त त्यो त्यहीँनिर अप्ठ्यारो पर्छ। यस अर्थमा कि यो चिज चाहिँ के भन्दाखेरि अब ले गर्दा हामीले यो सबै जनताको अपेक्षा सारा चिज भए तापनि अब एउटा स्थिति सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो जुन मेरो नेतृत्वमा बनेको सरकार, हामी 168 धारा संविधानको उपधारा 1 अन्तर्गत बनेको र पार्टीको औपचारिक विभाजन पश्चात पार्टी बहुमतमा नरहेको हैन, यस्तो स्थितिमा अब संविधानको प्रावधानलाई प्रयोग गरेर एक महिनामा विश्वासको मत लिने या संविधानको व्यवस्था अनुसार लिने एउटा बाटो हो। तर मैले सुरुमै पनि राजीनामा दिन सक्थेँ, तर जनताले यति गजगजायो, अवस्थाले यति गजगजायो, त्यो चाहिँ के भने त्यो जनताको बन्धनबाट म मुक्त हुन पनि सकिनँ। कामले यति गजगजायो त्यो चिज त्यसलाई महत्त्वमा राखियो, तर पनि सधैँभरि त्यही कामले मात्रै त नहुँदो रहेछ। यस कारणले त्यो संविधानको धाराको त्यो उपधारा 1 अन्तर्गतको अवस्था हामीसित नरहेको हुनाले यति सबै हुँदाहुँदै पनि फेरि पनि तपाईँहरूले गर्नुभएको धेरै ठुलो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन्छु। आलोचना गरेर पनि सहयोगै गर्नुभएको छ होइन। अब यहाँहरूले आलोचना गर्नुभयो, त्यसले त मेरो प्रशंसा मैले ठानिरहेको छु, सरकारले हाम्रो आफ्नो प्रशंसा ठानिरहेको छ। यस अर्थमा त्यसलाई पनि मैले कुनै के अरे यो आग्रह पूर्वाग्रहको रूपमा म लिन्न। आवश्यक सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अङ्कगणित मेल नखाएको र हामी 168 को उपधारा 1 अन्तर्गतको अवस्थामा नरहेको हुनाले म आजै यो मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्दछु। म यस पछाडि त्यता जान्छु। अब र आगामी अब को को आउला, यहाँहरूले चाहिँ के भने अझ योभन्दा यो चिजलाई चाहिँ मर्न नदिनु होला, हैन? किनभने त्यहाँ मैले अघि पनि भने यहाँहरूले गर्नुहुन्न भन्ने मलाई पुरा विश्वास छ, तर त्यहाँ हामी कुर्सी ओगट्न, रुङ्न र झन्डा हलाउन मात्रै जाने होइन। कुर्सी रुङ्नु त एउटा बाँदरलाई ल्याएर राखिदिए पनि रुक्छ, कुनै ठुलो कुरै होइन। हामीले त्यो गर्दैनौँ र यी सबै चिजहरूलाई द्रुत ढङ्गले अगाडि बढाउनु हो भने धेरै चिज आगामी चुनावसम्म जनताले तपाईँ हामी सबैलाई स्याबासी दिन्छ। र अझ हामी त यति छोटो समयमा यति चिज अगाडि बढाउन खोज्यौँ, अझ योभन्दा डबल टेबर गर्ने हामीसित समय छ। हामी त्यो समयको सदुपयोग गरौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको त्यो राम्रो कामको लागि जुनसुकै सरकार आए पनि पूर्ण सहयोग हुनेछ। हामी यहाँलाई रचनात्मक सहयोग गर्नेछौँ। राम्रो काम गर्न सक्नु भएन भने त आलोचना गर्नै पर्ने हुन्छ है, तर राम्रो कामको लागि पूर्ण सहयोग हुनेछ भन्ने म कुरा राख्न चाहन्छु। र अब अहिले म त्यहाँ राजीनामा दिनको लागि प्रदेश प्रमुखमा जाने सोचिरहेको छु। मैले यहाँ घोषणा गरेँ र यहाँहरूलाई विगतमा सबै कामको लागि पूर्ण सहयोगको लागि धन्यवाद दिँदै हाम्रो खास गरी जनताहरू हाम्रो चाहिँ जति पनि हाम्रो कामहरूलाई सपोर्ट गरे र युवाहरू, म जहाँ जाँदा पनि युवाहरूको धेरै ठुलो अपेक्षा मैले देखेँ। वास्तवमा भविष्य युवाहरूको हो, उनीहरूको चाहिँ धेरै ठुलो अपेक्षा थियो। तर अब हामीले त्यो चिज हामीसित भिजन पनि थियो, तर त्यो हामीले मिटिङ गर्न समय पाएनौँ। तमाम जनताहरू जसले सरकारसित अपेक्षा राखेका थियो, आगामी दिनमा उहाँहरूको अपेक्षा पुरा गर्ने बाचा पनि म राख्न चाहन्छु। र यति भन्दै अब यहाँलाई फेरि पुनः धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।